नमस्कार, धरहरा टेलिभिजनमा तपाईलाई स्वागत छ। कैलाली जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशम चौधरीले आज कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका छन्। 2072 भदौ 7 गतेको टिकापुर घटनाका मुख्य आरोपी चौधरी प्रहरीको सर्वाधिक खोजीको सूचीमा थिए। टिकापुर घटनामा नेपाल प्रहरीका वरिष्ठ अधिकृत सहित 8 जना मारिएका थिए। फरार अवस्थामा रहेका चौधरीले वारिस मार्फत राष्ट्रिय जनता पार्टीको तर्फबाट निर्वाचन लडेका थिए, तर विजयी भएपछि उनलाई प्रमाणपत्र दिन निर्वाचन आयोगले अस्वीकार गरेको थियो। उनले आफ्नी श्रीमतीलाई वारिसनामा दिएर प्रमाणपत्र लिन अनेक प्रयास गरे पनि प्रमाणपत्र पाएका थिएनन्। फागुन 20 गते प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण र 21 गतेदेखि अधिवेशन आह्वान भएको सन्दर्भमा चौधरीले अदालत सामु आत्मसमर्पण गरेका हुन्। स्रोतका अनुसार भारतमा लुकिरहेका रेशम चौधरीलाई नेपाल प्रहरीले इन्काउन्टर गर्न सक्ने थाहा भएपछि चौधरीले अदालत सामु आत्मसमर्पण गरेका हुन्। तपाईलाई हाम्रा सामग्रीहरू कस्ता लाग्दैछन्? कृपया लाइक, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। धरहरा टेलिभिजन,